अब नेपालमै क्यान्सरको सबैभन्दा सस्तो र राम्रो उपचार हुने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी, निरोगी नेपाली बनाउने उद्देश्य। नेपालमा नैतिक खडेरी परेको प्रचण्ड माधव पक्षका अध्यक्ष माधव कुमार नेपालको भनाई, संसदबाटै प्रधानमन्त्री ओलीलाई हटाउने चेतावनी। ताप्लेजुङको दोभान बजारमा लागेको आगलागी नियन्त्रणमा, 47वटा घर जलेर पूर्ण रूपमा नष्ट, 79 परिवार विस्थापित। गृहमन्त्री रामबहादुर थापाको नेतृत्वमा वार्ता टोली गठन, विप्लव समूहले पनि प्रकाण्डको नेतृत्वमा वार्ता टोली गठन गर्दै। ताप्लेजुङको दोभान बजारमा आगलागीबाट भएको क्षतिप्रति राष्ट्रपतिद्वारा दुःख व्यक्त, आगलागी पीडितलाई राहत र पुनर्स्थापनाको व्यवस्था मिलाउन सरकारसँग आग्रह। बालाजुमा सडक विस्तारको विरोध गर्दा पक्राउ परेका स्थानीय बासिन्दालाई छोड्न सर्वोच्चको आदेश, गैरकानूनी रूपमा थुनामा राखेको प्रस्तोक्ति। नेकपा प्रचण्ड माधव समूहको केन्द्रीय समितिको बैठक आज दिउँसो 1 बजे बस्ने, केन्द्रीय सदस्यलाई नागरिकता र परिचय पत्र लिएर आउन निर्देशन। चैत दोस्रो सातादेखि पदाधिकारी विहीन बन्दै लोकसेवा, पदाधिकारी नियुक्त नभए नयाँ विज्ञापन, परीक्षा सञ्चालन र नतिजा प्रकाशनका साथै नियमित बढुवा समेत रोकिने। राष्ट्रिय युवा संघ नेपाल चितवनको जिल्ला भेला आज भरतपुरमा हुने। भेलालाई नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता महेश बस्नेतले सम्बोधन गर्ने। पछिल्लो 24 घण्टामा 4127 जनाको PCR परीक्षण गर्दा मुलुकमा 78 जना कोरोना संक्रमित थपिए, 72 जना संक्रमित निको। दशरथ रङ्गशालामा हुने भनिएको नेपाल र अस्ट्रेलिया बीचको खेल अन्यलमा। एएफसीले विश्वकप र एसिया कप छनौटका बाँकी खेलहरू एकै स्थानमा गर्ने तयारी। बीबीसी मास्टर सेफ उपविजेता सन्तोष शाहलाई पर्यटन बोर्डको सम्मान। भारत हुँदै बेलायतमा सेफ पेसामा जमेका शाहले नेपाली खानालाई विश्वभर प्रवर्धन गर्ने योजना। सन् 2021 पछि पर्यटक आगमनमा सुधार। अध्यागमन विभागका अनुसार जनवरी र फेब्रुअरी महिनामा गरी कुल 18,020 पर्यटक नेपाल भित्रिए। मोरङमा तेस्रो खोप कार्यक्रमको सम्पूर्ण तयारी पूरा। 55 वर्ष माथिका 1,35,493 जनालाई खोप लगाउने तयारी। भवन निर्माण गर्दै रुकुम पश्चिमको चौरहजारी नगरपालिकाको भवन साँगुरो तथा जीर्ण भएपछि भत्काएर नयाँ भवन निर्माण गर्न लागि जानकारी। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको पुनः मूल्य बढायो। डिजेल, पेट्रोल र मट्टीतेलमा प्रति लिटर 2 रुपैयाँ बढाइयो। हवाई इन्धन 5 रुपैयाँले वृद्धि। बाराको बारागढी गाउँपालिकामा शिक्षा अधिकृतको मनोमानी, आर्थिक ऐन मिचेर शिक्षक नियुक्ति तथा बैंक खाता खोलेको तथ्य प्रमाण फेला। कर छलीको कसुरमा 47 अर्ब बिगो बराबरको आर्थिक अपराध गरेको आरोपमा व्यक्ति र कम्पनी विरुद्ध मुद्दा दायर, कसैलाई नछाड्ने विभागको दावी। चिकित्सा शिक्षा आयोग विरुद्ध सर्वोच्च अदालतमा 11वटा रिट दायर, दुर्गममा काम गरेका चिकित्सकलाई अन्याय भएको गुनासो। शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत भएको खेलमा बाँसबारी युवा क्लब विजय, पुलचोक स्पोर्ट्स क्लब 2-0 गोल अन्तरले पराजित। स्पेनिस लालिगा फुटबलमा साबिक विजेता रियल मड्रिड रियल सोसिडाडसँग बराबरीमा रोकियो, दोस्रो स्थानमा उक्लिने मौका गुम्यो। भारतको हाथरसमा छोरीमाथि भएको दुर्व्यवहारबारे गुनासो गरेका बुवाको गोलीहानी हत्या, पीडित केटीको गुनासोको आधारमा 4 व्यक्ति विरुद्ध एफआईआर दर्ता। बंगलादेश अमेरिकाले अघि सारेको इन्डो पेसिफिक स्ट्राटेजीमा सहभागी नहुने बंगलादेशका विदेश मन्त्री एके अब्दुल मेननले सार्वजनिक गरे सरकारका घोषणा। र नाइजेरियामा एक सातादेखि अपहरणमा परेका 300 विद्यार्थी अपहरण मुक्त, अपहरणकारीहरूले विद्यार्थीहरूलाई सकुशल फिर्ता पठाएकोमा राष्ट्रपति मुहम्मद बुहारीद्वारा खुसी व्यक्त।